ल, सम्पूर्ण साथीहरू नमस्कार, स्वागत छ आजको कक्षामा। तपाईहरुलाई हार्दिक स्वागत छ। आजको कक्षामा हामी लोकसेवा आयोगद्वारा लिने राजपत्र अनंकित प्रथम श्रेणी नायब सुब्बा श्रेष्ठको कक्षामा छौँ। हामी समग्रतामा नेपाल प्रशासन सेवा खरिदार, निजामती सेवाको खरिदार, नायब सुब्बा र शाखाधिकृतको लेखन शैली कक्षामा छौँ। आज हामी विशेष गरी नायब सुब्बाको तेस्रो पत्र प्रशासन सेवाको खण्ड ग मा छौँ। खण्ड ग मा आज हामी आधारित भई आजको कक्षा श्री गणेश गर्छौँ साथीहरू। आजको कक्षा चाहिँ विशेष गरी आजको कक्षा चाहिँ यस्तो रहेको छ जुन सबैले जान्नुपर्ने र सबैले त्यो जान्नुपर्ने र सबैले त्यसबाट अनुभव लिइसकेको कक्षा रहेको छ। प्राकृतिक प्रकोप सम्बन्धी कक्षा रहेको छ जुन सबैले जान्नुपर्ने कक्षा रहेको छ साथीहरू। आज हामी विशेष गरी नायब सुब्बाको तेस्रो पत्रको खण्ड ग मा आधारित भई 3.8 हामी पढ्छौँ। हामी कानुनी सम्बन्धी व्यवस्थाको टपिकमा छौँ। कानुनी सम्बन्धी व्यवस्थामा विभिन्न कानुन सम्बन्धी हामी पढ्यौँ, जस्तै कि भ्रष्टाचार निवारण ऐन, सार्वजनिक खरिद ऐन र सुशासन सम्बन्धी ऐन र स्थानीय प्रशासन ऐन 2028 हामी पढिसकेका छौँ। अरू अरू हामी पढ्छौँ र हामी निरन्तर रूपमा नायब सुब्बाको पाठ्यक्रममा आधारित भई हामी कक्षा पढिरहेका छौँ साथीहरू। अब आजको टपिक रहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था आज हामी पढ्छौँ साथीहरू। अब विपद आइसकेपछि के गर्ने हैन, विपद आइसकेपछि के गर्ने, विपद पश्चात के गर्ने र विपदको पूर्व पश्चात के गर्ने विषयवस्तुमा आज हामी पढ्छौँ। र लोकसेवा आयोगद्वारा पीएससी पब्लिक सर्भिस कमिसन हैन, पब्लिक सर्भिस कमिसनले यस टपिकबाट के कस्ता प्रश्नहरू सोध्छ र त्यसमा आधारित भई आजको कक्षा श्री गणेश गर्छौँ साथीहरू है त। के छ साथीहरू, सन्चै हुनुहुन्छ होला, थाहा छ तपाईहरू एकदमै फिट एन्ड फाइन झकास बबाल रहनुहोला र आफ्नो पढाइलाई अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यासको साथ आफ्नो पढाइलाई अघि बढाउनु होला साथीहरू है त। ल, अब एकदमै रमाइलो तरिकाले पढ्ने साथीहरू, लर्न एन्ड फन भई मजाले रमाइलो तरिकाले अघि बढ्ने है त साथीहरू। आज हामी के पढ्छौँ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था सम्बन्धी टपिकमा आधारित भई आजको कक्षा श्री गणेश गर्छौँ है त साथीहरू। अब विपद हैन साथीहरू, नामै छ विपद हैन। अब विपद के हो त, पहिला हामी कन्सेप्ट बुझ्छौँ साथीहरू। कन्सेप्ट बुझिसकेपछि हामी खतरा खालको टिओबिसी पार्टमा जान्छौँ है त। कसरी लेख्ने पब्लिक सर्भिस कमिसनमा अरूभन्दा अब्बल सब्बल है त, त्यो टपिकमा जान्छौँ। पहिला विपद भनेको के हो र विपद व्यवस्थापन भन्नाले के बुझिन्छ, यसका हामी नर्मल कन्सेप्ट बुझौँ है त साथीहरू। अब विपद भन्नाले के बुझिन्छ भन्दाखेरि विपद भनेको मानवीय तथा प्राकृतिक कारणले हुन सक्ने, मानवीय तथा प्राकृतिक कारणले उत्पन्न हुने जोखिमपूर्ण अवस्था नै के हो साथीहरू, विपद हो। विपद भन्नाले मानवीय तथा प्राकृतिक कारणले उत्पन्न हुने, सिर्जना हुने जोखिमपूर्ण अर्थात् दुःखपूर्ण अवस्था नै के हो, विपद हो है त साथीहरू। विपद दुईटा, विपद भन्नाले दुईटामा हुन्छ, एउटा हाम्रो कारणले हुन्छ र एउटा प्राकृतिक कारणले हुन्छ। र हाम्रो कारण र प्राकृतिक कारणको समग्र स्वरूप नै के हो, विपद हो। हाम्रो कारणले जुन विपद हुन्छ त्यसलाई कम गर्न सकिन्छ, बट प्राकृतिक कारणले जुन विपद हुन्छ त्यसलाई के गर्ने, एक्सेप्ट गर्ने है त साथीहरू। त्यो विपद हो। विपद चाहिँ के हो, विपद अनपेक्षित, मानव अपेक्षा नगरेको के हो, घटना हो। विपद अनपेक्षित एउटा घटना हो जसले समग्रतामा के गरेको हुन्छ साथीहरू, नकारात्मक असर गरेको हुन्छ। विपदले समग्रतामा के गरेको हुन्छ साथीहरू, नकारात्मक असर गरेको हुन्छ है त। विपद भनेको अपेक्षा नगरेको घटना हो जसले समग्रतामा के गरेको हुन्छ भन्दाखेरि नकारात्मक असर गरेको हुन्छ। र विपद आएमा विभिन्न प्रकारको के हुन्छ, समस्याहरू उत्पन्न हुने गर्दछ। विपद आएमा विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुने गर्दछ र विभिन्न प्रकारको धनजन, धन भनेको धन सम्पत्ति, जन भनेको जीव ज्यान हैन, धन सम्पत्तिहरूको जनताको धन सम्पत्तिहरूको के हुन्छ, क्षतिपूर्ति हुने गर्दछ है त साथीहरू। र यसले मानवीय तथा भौतिक जीवनमा एकदमै नकारात्मक असर पारेको हुन्छ है त साथीहरू। बुझिन्छ कुरा? विपद भन्नाले के हुन्छ, के बुझिन्छ भन्दाखेरि विपद भनेको मानवीय तथा प्राकृतिकद्वारा हुन सक्ने जोखिमयुक्त अवस्था, दुःखपूर्ण अवस्था नै के हो? विपद हो है त साथीहरू। अब विपदले विभिन्न प्रकारको नकारात्मक असर ल्याउने गर्दछ, जस्तै कि बाढी पहिरो, भूकम्प हैन, बाढी पहिरो भइहाल्यो, सडक दुर्घटना विपदको रूपमा नै आइहाल्यो, बाढी पहिरो, सडक दुर्घटना, भूकम्प हैन, ज्वालामुखी, यी सबै के हो? विपदको स्वरूप हो साथीहरू। बुझिन्छ कुरा? ल, अब जस्तै कि विपद, अब विपद बुझ्नुभयो साथीहरू? विपद भन्नाले बुझ्नुभयो? विपदले के गरेको हुन्छ भन्दाखेरि अपरझट, विपद अपरझट र अपेक्षा नगरेको अनपेक्षित घटनाको रूपमा रहेको हुन्छ। यसले धेरै मानवीय तथा भौतिक जनजीवनलाई नकारात्मक प्रभाव पारेको हुन्छ है त साथीहरू। विपदले चाहिँ के गरेको हुन्छ भन्दाखेरि विपदले अपेक्षित नगरेको, अपेक्षा नगरेको अपरझट आउन सक्छ। त्यसकारण यसले विभिन्न प्रकारको मानवीय तथा जोखिमयुक्त र सङ्कटपूर्ण अवस्थाको सिर्जना गर्ने गर्दछ है त साथीहरू। बुझिन्छ कुरा? विपद भन्नाले बुझ्नुभयो है त। अब विपद भन्नाले बुझ्नुभयो। अब विपद व्यवस्थापन है त। अब हामी विपद व्यवस्थापनबाट प्रश्न सोध्ने गर्छ। विपद व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि विपद व्यवस्थापन भन्नाले, अब व्यवस्थापन भन्नाले के बुझ्नुपर्छ साथीहरू? व्यवस्थापन है त। कुनै पनि कुराको के गर्ने? व्यवस्थापन गर्ने, कसरी त्यसलाई म्यानेज गर्ने, कसरी त्यसलाई सम्बोधन, प्रवर्धन, प्रचलन र कसरी त्यसलाई सुव्यवस्थित तरिकाले म्यानेज गर्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र त्यस समस्या भइसकेपछि त्यसलाई कसरी समाधान गर्ने, त्यो सबैको समग्रता, त्यो सबैको लागत, खुबी हैन, सम्वर्धन, प्रवर्धन, प्रचलन सबैको लागत खुबीको समग्रता नै के हो? व्यवस्थापन हो। अब विपद व्यवस्थापन, विपद भन्नाले मानवीय तथा प्राकृतिकबाट हुन सक्ने जोखिमपूर्ण अवस्थाहरूको समग्रता स्वरूप नै के हो? विपद हो। र यी मानवीय तथा प्राकृतिक जोखिमहरूको प्रवर्धन, प्रचलन हैन, सम्बोधन गर्ने कार्य र शैली, त्यो लागत, त्यो खुबी के हो साथीहरू? विपद व्यवस्थापन हो। बुझिन्छ कुरा? हो। यसरी टक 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 खतरा कुरा जान्ने। के बुझिन्छ भन्दाखेरि विपद व्यवस्थापन। अब व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि व्यवस्थापन भन्नाले कसरी त्यसलाई, कुनै पनि समस्यालाई कसरी व्यवस्थापन गर्ने, म्यानेज गर्ने, कसरी त्यसलाई सम्बोधन, प्रवर्धन हैन, कसरी त्यसलाई सम्बोधन गर्ने, राम्रो उचित व्यवहार, उचित ढङ्गले कसरी व्यवस्थित गर्ने हैन, ती कुराहरूलाई बुझिन्छ व्यवस्थापन भन्नाले। अब विपद भयो हैन, अनि त्यसलाई जोड्ने है त, विपदलाई जोड्ने व्यवस्थापनसँग। अब विपद व्यवस्थापन सोध्यो भने टक्क पहिलो थोप्लो विपद भन्नाले मानवीय तथा प्राकृतिक कारणले विपदको व्यवस्थित तथा सम्बोधन गर्ने कार्यशैलीको समग्रता स्वरूप नै के हो? विपद व्यवस्थापन हो। यसले के गरेको हुन्छ भन्दाखेरि यसले विपदको आउन सक्ने पूर्वको चरण र विपद पश्चात र विपद अघिको चरणलाई के गरेको हुन्छ? पक्षपोषण गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ, अँगालेको हुन्छ, आत्मसात गरेको हुन्छ है त साथीहरू। अब विपद व्यवस्थापन भन्नाले तपाईँहरू बुझ्नुभएको होला है त। अब यसमा दुईटा कुरा बुझ्ने साथीहरू, विपद व्यवस्थापनमा कतिवटा कुरा बुझ्ने? दुईटा कुरा। विपद व्यवस्थापनमा दुईटा कुरा बुझ्ने, ती कुन कुन हुन् म भन्छु है त साथीहरू। विपद व्यवस्थापनमा मानवीयले अर्थात् मान्छेले गरेको विपद हामीलाई रोक्न सक्छौँ है त, मानवीय विपद हामी रोक्न सक्छौँ, तर प्राकृतिक विपद हामी के गर्न सक्छौँ? रोक्न सक्दैनौँ, रोक्न सकिन्न। र प्राकृतिक विपदलाई रोक्न नसक्ने र प्राकृतिक विपद आयो भने त्यसलाई उचित प्रावधान, उचित व्यवस्थित गर्ने र त्यसको समाधानको उपाय खोज्ने समग्रता स्वरूपमा के हो? विपद व्यवस्थापन हो। बुझिन्छ कुरा? यसमा दुईटा कुरा बुझ्ने, एउटा कुरा मानवीय कारणले देखा परेको विपदलाई हुन नदिने साथीहरू, के हो? मानवीय कारणले हुन सक्ने विपदलाई यसलाई हुन नदिने, तर बट भगवानको अर्थात् प्राकृतिक कारणले आएको विपदलाई त्यसको उचित सामना गरी त्यस्ताबाट हुन सक्ने समस्याको समाधान गर्ने कुरा बुझ्न पर्दछ साथीहरू। बुझिन्छ कुरा? यसमा दुईटा कुरा यहीँ बुझ्ने है त। एउटा मानवीय कारणले जुन विपद आउँछ त्यसलाई हुन नदिने र प्राकृतिक कारणले विपद आयो भने त्यसलाई उचित प्रवर्धन गरी व्यवस्थित गर्ने है त साथीहरू। जस्तै कि मानवीय कारणले विपद हुन नदिने, अब आगो लगायो भने के हुन्छ? विपद त आउँछ हैन। आगो लगायो भने के हुन्छ साथीहरू? अब आगो लगायो भने के हुन्छ? विपद आउँछ, थाहा छ हैन। अब आगो लगायो भने विपद आउँछ भन्ने थाहा छ भने त्यो हुन नदिने, त्यस्तो विपद हुन नदिने, मानवीयबाट जति विपद हुन्छ त्यो हुन नदिने, बट तर प्राकृतिक प्रकोपबाट विपद आइहाल्यो भने, भूकम्प आइहाल्यो भने के गर्ने? भूकम्प आइहाल्यो भने एक्सेप्ट गर्ने र त्यस भूकम्प आइहाल्यो भने एक्सेप्ट गर्ने र त्यसलाई उचित ढङ्गले हैन, उचित व्यवस्थित गरी त्यसलाई सम्बोधन गर्ने, प्रवर्धन गर्ने, प्रचलन गर्ने र त्यस्तो लागत र खुबी गर्ने कार्यकुशलता नै के बुझिन्छ? विपद व्यवस्थापन बुझिन्छ है त। विपद व्यवस्थापनमा दुईवटा कुरा बुझ्यो भने बुझिन्छ है त साथीहरू। अब भूकम्प आयो भने के गर्ने भन्दाखेरि भूकम्प आयो भने त्यस्तो संरचनाहरूको के गर्ने? त्यस्तो संरचनाहरूलाई व्यवस्थित गर्ने र त्यस्तो संरचनाहरूबाट घरहरू बनाउने। भूकम्प आउँछ, हलाउँछ, जान्छ है त। त्यसबाट कम केही हुँदैन हैन साथीहरू, विपद चाहिँ न्यूनीकरण हुन्छ है त। ल यसरी टक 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 बुझ्ने है त साथीहरू। मानवीय कारण र प्राकृतिक कारण दुईटा कारण। मानवीय कारणबाट हुन नष्ट दिने, प्राकृतिक कारणबाट हुन सक्ने त्यसलाई व्यवस्थित ढङ्गले, उचित ढङ्गले हैन सम्बोधन, प्रवर्धन, प्रचलन गर्ने, त्यस्तो लागत खुबीलाई के कहलिन्छ? विपद व्यवस्थापन कहलिन्छ। बुझिन्छ कुरा साथीहरू? ल यसरी बुझ्ने है त साथीहरू। अब यसले तीनवटा कुराहरूलाई पक्ष पोषण गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ, अँगालेको हुन्छ, आत्मसात गरेको हुन्छ। ती तीनवटा कुराहरू के के हुन् साथीहरू है त? ती तीनवटा कुराहरू विपदको पूर्वको चरण, विपदको पूर्वको चरण, विपद पश्चातको चरण र विपदको चरण। यी तीनवटा कुराहरूलाई विपद व्यवस्थापनले के गरेको हुन्छ? सपोर्ट गरेको हुन्छ, पक्ष पोषण गरेको हुन्छ, अँगालेको हुन्छ साथीहरू। बुझिन्छ कुरा? हो, यसरी टक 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 बुझ्ने जान्ने है त। ल अब विपद व्यवस्थापनको लागि थाहा छ साथीहरू, विपद व्यवस्थापनको लागि नेपालमा एउटा विशेषकृत, एउटा स्पेसल कानुनको रूपमा विपद व्यवस्थापन है त, विपद व्यवस्थापन ऐन 2000, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र सोको नियमावली 2076 के छ? प्रचलनमा छ साथीहरू है त। खतरा कुरा आयो नि साथीहरू, हो यहाँ आयो, दम छ है साथीहरू, सबैमा दम छ, अरूभन्दा कम छैन है त, सबैमा दम छ। अब ध्यान दिने है त, कुरा ध्यान दिने है त साथीहरू, टपिक एकदमै गम्भीर छ है त, विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। अब विपद जोखिम अर्थात् विपद न्यूनीकरण गर्नको लागि हाम्रो नेपालमा एउटा विशेषकृत, एउटा स्पेसल कानुनको रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र सोको नियमावली 2076 के छ? इम्प्लिमेन्टेसन तथा प्रचलनमा छ। र हाम्रो नेपालको वर्तमान संविधानको अनुसूची 9 मा के छ? सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटा तहमा साझा अधिकारको रूपमा विपदलाई के गरेको छ? राखिएको छ है त साथीहरू। अब विपद आयो भने सङ्घले गर्ला, स्थानीय तहले गर्ला हैन, वा प्रदेशले गर्ला भन्ने नभनी सबैको साझा अधिकार, सबैलाई मिलेर कोर्डिनेसन गरेर सबैले विपद आयो भने त्यसलाई एकसाथ भई एकजुट गरी सह अस्तित्वको रूपमा, सह अस्तित्वको रूपमा हैन काम गर्नुपर्दछ है त। बुझिन्छ कुरा? यसरी बुझ्ने है त। पहिला हामी कन्सेप्ट बुझाउँछौँ, त्यसपछि हामी खतरा टिओबिसी पाठमा जान्छु है त साथीहरू, चिन्ता छैन केही, रमाइलो तरिकाले पढ्ने है त। बुझ्नुभयो? विपद नामै छ विपद हैन, विपद पर्यो विपद आयो है त साथीहरू। ल अब स्वस्थानी स्थल बाँकी छ साथीहरू, ध्यान दिएर सुन्नुहोला है त। अब एकचोटि स्वस्थानी स्थलमा भन्छु फेरि है त। विपद, विपद भनेको कस्तो साथीहरू? विपद भनेको तपाईँको विपद भन्नाले के बुझिन्छ भन्दाखेरि मानवीय तथा प्राकृतिक कारणबाट उत्पन्न हुने, सृजना हुने दुःखद अर्थात् कष्टपूर्ण अर्थात् जोखिमपूर्ण अवस्था नै के हो? विपद हो है त। विपद भन्नाले मानवीय तथा प्राकृतिक कारणले उत्पन्न हुने, सृजना हुने हैन, त्यो कष्टपूर्ण जोखिमयुक्त अवस्था नै के हो? विपद हो। हाम्रो कारण तथा प्राकृतिक कारणले विपद सृजना हुने गर्दछ। दुईवटा हाम्रो कारणबाट हुन सक्ने विपदलाई कम गर्न सकिन्छ हैन, म्यानेज गर्न सकिन्छ। बट त प्राकृतिक कारणबाट हुन सक्ने विपदलाई के गर्ने? एक्सेप्टिङ गर्ने हैन। र विपद अपेक्षा नगरेको विपद के हो साथीहरू? विपद अपेक्षा नगरेको अनपेक्षाकृत एउटा घटना हो जसले समग्रतामा नकारात्मक असर पारेको हुन्छ है त। विपद अपरझट, अपेक्षा नगरेको एउटा दुःखदपूर्ण एउटा जोखिमयुक्त अवस्था हो साथीहरू है त। साथीहरू के हो रे? विपद अपरझट अर्थात् अपेक्षा नगरेको अवस्थामा आइहाल्ने दुःख जोखिमपूर्ण अवस्था हो। यसले धेरै जनधनको क्षति हैन, यसले धेरै जनधनको क्षति तथा जोखिमपूर्ण अवस्थाहरूको सिर्जना गर्ने गर्दछ। जस्तै बाढी पहिरो हैन, आगलागी, सडक दुर्घटना हैन, ज्वालामुखी, यो सबै के हो? विपदको, यो सबै विपद हुन् है त साथीहरू। ल अब विपद व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि विपद सिधै व्यवस्थापन भन्नाले हामीले बुझ्नुपर्ने हुन्छ। व्यवस्थापन आयो, व्यवस्थापनले के गर्छ? समग्रतामा सम्बोधन, प्रवर्धन र व्यवस्थापनले उचित तौरले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा बुझ्नुपर्छ साथीहरू। अब विपद हैन, विपद व्यवस्थापनलाई कसरी परिभाषित गर्ने भन्दाखेरि मानवीय तथा भौतिक कारणबाट आउन सक्ने जोखिम युक्त हैन, मानवीय तथा प्राकृतिक कारणबाट आउन सक्ने अर्थात् सिर्जना भएका जोखिम को अवस्थालाई एकदमै सुव्यवस्थित तथा विपदको वैज्ञानिक तौरले, विपदको वैज्ञानिक ढङ्गले सम्बोधन, प्रवर्धन र परिचालन तथा त्यस्तो लागत, खुबी, कौशलता, हैन, खुबी र तीसँग भएको लागतलाई व्यवस्थित गरी सम्बोधन, प्रवर्धन, प्रचलन गर्ने कार्य पद्धति नै के हो? विपद व्यवस्थापन हो। विपद व्यवस्थापनमा दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। विपद मानवीय कारणबाट हुन सक्ने जोखिमलाई हुन नदिने र प्राकृतिक कारणबाट हुन सक्ने जोखिमलाई उचित प्रवर्धन गर्ने, उचित व्यवस्थापन गरी र त्यस्तो समस्याबाट हुन नसक्ने अवस्थाको सृजनात्मक कौशलता खुबी नै के हो? विपद व्यवस्थापन हो भन्ने यस्तो टक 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 खतरा कुरा जान्ने साथीहरू, बुझिन्छ कुरा। र विपद व्यवस्थापनले तीनवटा कुरालाई पक्ष पोषण गरेको हुन्छ। विपद व्यवस्थापनलाई विपद आउन, विपद पश्चातको चरण र विपद पूर्वको चरण र विपद जुन विपदको चरण हुन्छ त्यो अवस्थालाई के गरेको हुन्छ? अँगालेको हुन्छ, सपोर्ट गरेको हुन्छ, पक्ष पोषण गरेको हुन्छ त। यसरी टक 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 स्वस्थानी स्थानमा जान्ने, कसैले सोध्यो भने टक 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 यसरी हान्ने है त साथीहरू। अब विपद व्यवस्थापनको साथीहरू थाहा छ तपाईँहरूलाई, विपद व्यवस्थापनको लागि हाम्रो देशमा, हाम्रो कन्ट्रीमा, हाम्रो नेपालमा विपद व्यवस्थापनको लागि एउटा स्पेसलिस्ट, एउटा स्पेसल कानुनको रूपमा, एउटा विशेषकृत कानुनको रूपमा के गरेको छ? विपद व्यवस्थापन अर्थात् विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र सोको नियमावली 2076 के गरेको छ? इम्प्लिमेन्टेसन कार्यान्वयनमा छ, प्रचलनमा रहेको छ। र हाम्रो नेपालको वर्तमान संविधानले के गरेको छ भन्दाखेरि हाम्रो नेपालको वर्तमान संविधानको धारा, हाम्रो नेपालको वर्तमान संविधानको अनुसूची 9 मा, हाम्रो नेपालको वर्तमान संविधानको अनुसूची 9 मा के गरेको छ? साझा अधिकारको रूपमा स्थानीय प्रदेश र सङ्घमा साझा अधिकारको रूपमा राखिएको छ है त साथीहरू। यसरी टक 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 जान्ने है त। ल बुझिन्छ कुरा, यसरी टक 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 जान्ने है त। अब हामी खतरा टिओबिसी पाठमा जान्छौँ है त। अब एकछिन पहिला भनिदिन्छु पिएससीमा कसरी पढ्ने है त, लोकसेवामा कसरी अरूभन्दा अब्बल सबल है त, अरूभन्दा अब्बल सबल कसरी हुने त्यो भनिदिन्छु है त। हामीहरू पढ्ने भनेको टिओबिसी पार्टमा पढ्छौँ साथीहरू, हामी हावाको तालमा पढ्दैनौँ है त साथीहरू, हावाको तालमा पढ्दैनौँ, मजाले पढ्ने। टिओबिसी पार्टमा पढ्दाखेरि तपाईँहरूको समय व्यवस्थापन हुन्छ, समय म्यानेज हुन्छ है त साथीहरू है। ल, टिओबिसी पार्टमा पढ्ने, टी भनेको टिका पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट है त साथीहरू। टी भनेको टिका पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट है त साथीहरू। टीबाट पहिलो थोप्लो लोकसेवाको इक्जाममा तपाईँ बस्दाखेरि पहिलो थोप्लो कहाँबाट आफ्नो कलमलाई श्री गणेश गर्ने, त्यहाँबाट टिका पार्ट अविराम गर्ने, त्यसपछि भनेको के हो, पिएससीले मागेको के हो हैन, पिएससीले मागेको के हो, त्यसपछि लास्टमा खतरा टिका पाठ हामी ठोक्छौँ र लास्टमा मुसुक्क हाँस्छौँ है त साथीहरू। त्यसमा आधारित भई हामी पढ्छौँ है त साथीहरू। अब साथीहरू लोकसेवा आयोगले तपाईँको मुख कस्तो छ, तपाईँ कुन लिपस्टिक लगाउनु भएको छ हैन, तपाईँको हेयर स्टाइल कस्तो छ हैन, तपाईँ कस्तो खालको लुगा कपडा लगाउनुहुन्छ हैन, त्यो हेर्छ हेर्दैन। लोकसेवा भनेको लोकसेवाको पास निर्धारक मापन के हो, लोकसेवा आयोगको पास हैन, लोकसेवा आयोगको पास निर्धारक मापन के हो, तपाईँले कपीमा के लेखेको छ, तपाईँको कपीमा भएको खतरा खतरा कुराहरू छ कि छैन हैन, त्यसमा आधारित छ। लोकसेवा आयोगको पास मार्क भनेको तपाईँको कपीमा राम्रो राम्रो लेख्नु भएको छ त्यो पास, जसले लेख्नु भएको छैन त्यो फेल हैन। त्यही हो नि लोकसेवा आयोगको निर्धारक होइन, पास हुने निर्धारक मापन। जसले राम्रोसित लेख्नु भएको छ हैन, सबै मेकअप गरेको छ, टिका पार्ट लगाएको छ, बडी पार्ट लगाएको छ, ओपनिङ पार्ट खत्रै खालको छ हैन, निष्कर्ष खत्रै खालको ठोकेको छ हैन, त्यसले पास हुन्छ हैन। खत्रै खालको बुलेटहरू ठोक्नु भएको छ उहाँहरू पास, र जसले लेख्नु भएको छैन उहाँहरू फेल हैन। त्यसकारण मजाले मैले भनेको यी टिका पाठ र खतरा टिओबिसी पाठमा आधारित भई तपाईँहरू अगाडि बढ्नुहोला है त साथीहरू। अब हामी टिओबिसी पाठमा पढ्छौँ है त। टिओबिसी पाठ भनेको टिओबिसी पाठ बुझ्नुभयो साथीहरू। पहिला टिका पाठ हामी लगाउँछौँ, त्यसपछि भनेको के हो खतरा खालको परिभाषा सबैको कम सिलेबसमा भएका पाठ्यक्रममा भएको तपाईँहरू सबैले घोक्ने कमसेकम दुईटा र बढीमा तिनवटा जान्ने र लोकसेवाले मागे नमागेकोमा लेख्न पाउँछ है त। भनेको के हो त्यो लेख्न पाउँछ, त्यसकारण भनेको के हो अनिवार्य जान्ने है त, घोक्ने साथीहरू। त्यसपछि मागेको पाठ लेख्ने है त। लोकसेवाले के के माग्छ, महत्त्व माग्छ, आवश्यकता माग्छ हैन, फाइदा बेफाइदा माग्छ, अवस्था व्यवस्था माग्छ, अवस्था व्यवस्था माग्छ है त। बडी पार्टमा त्यो लेख्ने, त्यसपछि लास्टमा निष्कर्ष ठोक्ने है त साथीहरू। यसरी हामी अलिकति भन्यौँ लोकसेवा आयोगमा कसरी पढ्छौँ हैन, त्यसको बारेमा हामी अलिकति तपाईहरूलाई जानकारी गराए है त साथीहरू। अब हामी खतरा खालको टिओबिसी पार्टमा जान्छौँ। टी भनेको टिका पार्ट, टिका कहाँ लगाइन्छ, टक्क माथि निधारमा लगाइन्छ नि, हो टलक्क टल्किने गरी टक्क माथि लगाउँछ हैन। टिका लगाएपछि कति शोभ हैन, राम्रो देखिन्छ हैन। हाम्रो त्यस्तै इक्जाममा यसरी लगाउने है त, फ्रन्ट लाइनमा टिका पास लगाउने है त। अब टिका किन लगाइन्छ सर, किनभने टिका लगाइसकेपछि तपाईँको यो विद्यार्थीलाई यो प्रश्नको बारेमा हैन गहन रूपमा डिप नलेज छ, टिकाबाट के हुन्छ स्पष्ट हुन्छ, त्यसकारण टिका लाउने गरिन्छ है त साथीहरू। अब विपद व्यवस्थापनबाट कुनै पनि प्रश्न सोध्छ, कुनै पनि प्रश्न सोद्धाखेरि जे पनि सोध्नुहोस्, विपद व्यवस्थापन भनेर के बुझिन्छ, यसको महत्त्व लेख्नुहोस्, विपद व्यवस्थापनको समस्याहरू लेख्नुहोस्, जेसुकै सोद्धाखेरि टक्क पहिलो थोप्लो के लाउने, विपद व्यवस्थापनको सार, दुईवटा थोप्लो विपद पूर्ण लाभ न्यूनीकरणको आधार। खतरा कुरा आयो नि है त साथीहरू। त क्रिएटिभ खालको बनाउनु होला विपद व्यवस्थापनको टिका, तपाईँहरू आफ्नो आफ्नो खालको बनाउनु होला। यो विपद व्यवस्थापनको सार, दुईवटा थोप्लो विपद पूर्ण लाभ न्यूनीकरणको आधार हैन।
विपदको न्यूनीकरणको आधार, कम गर्नुको आधार नै के हो? विपद व्यवस्थापनको मुख्य आधार हो है त। ल, अब खतरा टीकाबाट भयो। अब खतरा खालको भनेको के हो है त साथीहरू? अब भनेको के होमा जानुहोस्। यो नर्मल खालको, सामान्यता खालको, त्यो त्यस्तो खालको नराख्ने है त साथीहरू, त्योमा दम हुँदैन है त। अब विपद भन्नाले प्राकृतिक तथा हैन, विपद भन्नाले प्राकृतिक तथा भगवानद्वारा आएको एउटा जोखिमपूर्ण अवस्था हो हैन। भगवानले बाढी पहिरो ल्याउँछ हैन, त्यस्तो प्राकृतिकले बाढी पहिरो ल्याउँछ हैन। प्राकृतिकमा बाढी पहिरो ल्यायो भने सबैलाई धेरै क्षतिपूर्ति हुन्छ, त्यस्तो लेखेर हुन्छ साथीहरू? हुँदैन, त्योमा दमै हुँदैन। टक्क विपदबाट कुनै पनि प्रश्न सोद्धाखेरि टक्क पहिलो थप्लो मानवीय तथा प्राकृतिक कारणले देखा पर्ने, पहिला हामी विपदको लेख्छौँ, त्यसपछि विपद व्यवस्थापनको लेख्छौँ। जोखिमपूर्ण अवस्थालाई विपद व्यवस्थापन कहलिन्छ टक्क हैन। र विपदको व्यवस्थित र वैज्ञानिक तौरले समाधान तथा सम्बोधन, प्रवर्धन, प्रचलन, त्यो लागत, त्यो खुबी हैन, त्यो कुशलता, त्यो पद्धति हैन, के कहलिन्छ? विपद व्यवस्थापन कहलिन्छ। टक्क यसरी जान्नुपर्छ है त साथीहरू। यो सबैमा दम छ। पिएससीले पब्लिक सर्भिस कमिसनले मागेको त्यो बास्केटहरू लेख्नुपर्ने हुन्छ है त। सम्बोधन, प्रवर्धन हैन, यो यस्तो खालको पिएससीले अर्थात् मन पराउने शब्दहरूको चयन गर्ने र लेख्ने। जस्तै कि यहाँ हेर्नुहोस् है त, समाधान तथा सम्बोधन गर्ने, प्रवर्धन गर्ने, प्रचलन गर्ने, त्यो लागत, त्यो खुबी हैन, त्यस्तो खालको वाक्यमा खेल्ने है त साथीहरू, त शब्दमा खेल्ने है त। त्यसबाट राम्रो खालको वाक्य गठन हुन्छ है त साथीहरू। अब खतरा खालको लेख्ने। अब विपद भन्नाले के बुझिन्छ भन्दाखेरि मानवीय तथा प्राकृतिक कारणले देखा पर्ने अवस्था हैन, देखा पर्ने कठिन र जोखिमपूर्ण अवस्थालाई के कहलिन्छ? विपद कहलिन्छ। त्यसपछि अर्कोबाट तपाईँहरू स्पष्ट एकदमै बुझ्न सक्नुहुन्छ है त साथीहरू। अब विपद एक अपेक्षित हैन, अपेक्षित घटना हो, अनपेक्षित घटना हो जसले समग्र पक्षहरूमा के गरेको हुन्छ? नकारात्मक प्रभाव परेको हुन्छ र यो सङ्कट तथा जोखिमपूर्ण अवस्था हो, यसबाट धेरै के हुन्छ? जनधनको क्षति हुने गर्दछ है त साथीहरू। अब विपद भन्नाले विपद कस्तो कस्तो विपद हुन्छ? आगलगी, भूकम्प हैन, द्वन्द्व, आणविक हतियार र ज्वालामुखीको कारणले के हुन्छ? विपद देखा पर्ने गर्दछ। अब विपद व्यवस्थापन, विपदको व्यवस्थित वैज्ञानिक तौरले समाधान, सम्बोधन, प्रवर्धन, प्रचलन, त्यो लागत, त्यो खुबी हैन, त्यो कुशलता, त्यो पद्धति नै के हो साथीहरू? विपद व्यवस्थापन हो। जुनसुकैमा विपद व्यवस्थापन आयो भने नि ध्यानमा राख्ने है त, स्मरण रहोस्। व्यवस्थापन भन्नाले सम्बोधन, प्रवर्धन, प्रचलन, उचित व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ? व्यवस्थापन भनिन्छ र त्यसलाई जोड्ने है त। अब जसले मानवीय कारणले देखा पर्ने विपद आउन नदिने है त, खतरा कुरा यहाँ आयो नि साथीहरू। अब मानवीय कारणले आउन सक्ने विपद आउन नदिने तथा प्राकृतिक कारणले देखा पर्ने विपदको उचित समयमै पूर्व तयारीको कार्य गरी समस्यालाई समाधान गर्ने सम्मका सम्पूर्ण गतिविधिहरूलाई के कहलिन्छ? विपद व्यवस्थापन कहलिन्छ। टक्क। अब आग लगायो भने के हुन्छ? विपद आउन सक्छ नि त हो, त्यो कस्तो हुन्छ? मानवबाट हुन्छ नि त हो, त्यस्तो मानवबाट आउनु नदिने। र भूकम्प आयो भने के गर्ने? एक्सेप्ट गर्ने र त्यसको उचित पूर्व तयारी गर्ने र त्यस समस्यालाई समाधान गर्ने। समाधान जस्तै कि भूकम्प आयो भने त्यो भूकम्प खेप्ने, भूकम्पलाई सक्ने त्यो संरचनाहरू के गर्ने? त्यो संरचनाहरूको निर्माण गर्ने। भूकम्प आउँछ जान्छ, केही फरक पर्दैन है त साथीहरू। आउँछ हाल आउँछ जान्छ, केही फरक पर्दैन है त। त्यस्तो समस्याको समाधान गर्ने त्यस्ता गतिविधिहरूलाई जनाउँछ है त साथीहरू। बुझिन्छ कुरा? अब विपद व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै के हुन्छ? त्यसबाट आउन सक्ने प्रभाव एकदमै प्रभावकारी न्यूनीकरण हुन्छ हैन साथीहरू। विपद व्यवस्थापनबाट कार्य जति नै उपयुक्त हुन्छ, इफेक्टिभ हुन्छ, उपयुक्त हुन्छ, प्रभावकारी हुन्छ, मितव्ययी हुन्छ, त्यसबाट आउन सक्ने नकारात्मक इफेक्टहरूलाई के गर्छ? कम हुन्छ साथीहरू। यसलाई प्रभावकारी तुल्याउन विशेष गरी एउटा स्पेसल कानुनको रूपमा हाम्रो नेपालमा जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2064 र सो नियमावली 2076 के छ? इम्प्लिमेन्टेसन प्रचलनमा छ। विपद व्यवस्थापनको कार्यलाई एकदमै चुस्त दुरुस्त स्फूर्त र एकदमै चुस्त दुरुस्त स्फूर्त र एकदमै शीघ्रताशील बनाउनको लागि के गरिएको छ? तीनवटा तहमा, तीनवटा सङ्घ प्रदेश स्थानीय तहमा साझा अधिकारको रूपमा सूचीभित्र राखिएको छ साथीहरू। बुझिन्छ कुरा? विपद व्यवस्थापनको कार्यलाई एकदमै क्विक रिस्पोन्स हैन, एकदमै क्विक रिस्पोन्स क्युआर गर्ने, एकदमै चुस्त दुरुस्त स्फूर्त राख्न सूचीभित्र राखिएको छ, साझा सूचीभित्र राखिएको छ। न कि सङ्घले गर्ला कि प्रदेशले गर्ला कि स्थानीयले गर्ला कि विपद आयो भने सबैले कोअर्डिनेट गर्ने, सहको आधारमा अघि बढ्ने है त साथीहरू। अब समग्रतामा विपद व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि विपद व्यवस्थापन भन्नाले विपद पूर्वको चरण र विपदको चरण तथा विपद पश्चातको चरणलाई प्रभावकारी र व्यवस्थित तुल्याउने कार्यहरूको समग्रता स्वरूप नै के हो? विपद व्यवस्थापन हो है त। विपदको पूर्वको चरण, विपद चरण तथा विपद पश्चातको चरणलाई प्रभावकारी व्यवस्थित तुल्याउने कार्यहरूको समग्र स्वरूप नै के हो साथीहरू? विपद व्यवस्थापन हो। यसरी टक टक बुझ्ने है त साथीहरू। अब हामी विपद व्यवस्थापनको चक्रमा जान्छौँ। विपद व्यवस्थापनको चक्र, चरण र प्रक्रिया सोधियो भने टक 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 यी अवस्थाहरू लेख्ने है त साथीहरू। विपद पूर्वको अवस्था, विपद पूर्वको अवस्था सोधियो भने अब के के लेख्ने? विपद पूर्वको अवस्था सोधियो भने विपद पूर्वको पहिला सावधानी अपनाउने है त, त्यसपछि सचेतना अभिवृद्धि गर्ने हैन साथीहरू, सावधानी अपनाउने, त्यसपछि सचेतना अभिवृद्धि गर्ने, प्राप्त स्रोत साधनहरूको व्यवस्थित सम्बन्धन प्रवर्धन गर्ने र विनाश बिनाको विकास माने दिगो विकास हुने त्यसलाई अँगाल्ने, पक्ष पोषण सपोर्ट गर्ने र दक्ष प्रविधि टोलीहरूको व्यवस्था गर्ने, बलियो कोष स्थापना गर्ने हैन, बलियो कोष यस्ता प्राकृतिक स्रोत साधनहरूको संरक्षण सम्वर्धन प्रवर्धन गर्ने। बलियो कोष हुन्छ नि, हो हाम्रो घरमा रखेको हुन्छ नि पर्सभित्र, कुनै पनि समस्या आयो भने यी समस्यालाई समाधान गर्नको लागि भित्र राखेको हुन्छ नि बजेट, हो त्यो भनेको बलियो बजेट। हाम्रो देशमा पनि विपद, कुनै पनि विपद आयो भने त्यो कोष स्थापना गरिएको हुन्छ हैन। कुनै पनि समस्या आयो भने त्यो बलियो बजेट त्यो पर्सभित्र पैसा राखेको हुन्छ र त्यसबाट के हुन्छ? विपदको समयमा सदुपयोग हुने गर्दछ साथीहरू है त। बुझिन्छ कुरा? अब विपदको अवस्थामा के गर्ने साथीहरू? विपदको अवस्थामा त्यो के उपाय छैन। विपदको अवस्थामा के गर्ने? भूकम्प आयो भने के गर्ने? हल्ने हैन, त्योभन्दा केही उपाय छ? छैन। विपद आयो भने एक्सेप्ट गर्ने, विपदको सामना गर्ने है त। अब विपदको सामना त भइसक्यो हैन, विपद भूकम्प भुइँचालो त आइसक्यो। अब भुइँचालो आइसकेपछि त्यो टुट्ने दिलहरूलाई हैन, कल्पने आत्माहरूलाई के गर्ने? तत्काल क्विक रिस्पोन्स गर्ने, तत्काल खोज गर्ने, उद्धार गर्ने, राहत गर्ने, वितरण गर्ने, राहत बाँडफाँड गर्ने, त्यस्तो कार्यहरू गर्नुपर्छ साथीहरू है त। अब विपदको सही सूचना सम्प्रेषण गर्ने। 21औं शताब्दीमा के छ? इन्फर्मेसन is knowledge is पावरको सट्टामा information is power, is not got it? बुझ्नुभयो साथीहरू? विपदको सही सूचना सम्प्रेषण गर्ने किन? किनभने हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा साथीहरू के छ? नलेज is पावरको सट्टा information is power, got it? Information is पावरलाई लिएको हुन्छ। त्यसकारण विपदको सही सूचनालाई के गर्ने? सम्प्रेषण गर्ने है त साथीहरू। खतरा कुरा छ नि हो। अब विपदको पूर्ण त्यसपछि उपचारको व्यवस्था गर्ने। कसैलाई धेरै चोटपटक लागेको होला, गम्भीर चोटपटक लागेको होला हैन, या कुनै बिरामी होला, उहाँहरूलाई उपचारको व्यवस्था गर्ने र विभिन्न प्रकारका हिंसात्मक गतिविधिहरूलाई हुन नदिने है त साथीहरू। त्यसपछि विपद पश्चातको अवस्थामा के गर्ने? अब विपद त गइसक्यो, विपद पश्चात के गर्ने? पुनर्निर्माण तथा स्थापना गर्ने। अब भत्केका सम्पत्तिहरूलाई के गर्ने? पुनर्निर्माण गर्ने, आवश्यक पर्ने नीतिहरू व्यवस्था गर्ने, अब वातावरण मैत्री विकासका गतिविधिहरू सञ्चालन गर्ने र सबै पक्षहरूबीच आपसी समन्वय कायम गर्ने है त, सहअस्तित्वको भावना कायम गर्ने, विकासका मापदण्ड तर्जुमा गरी कार्यान्वयन इम्प्लिमेन्टेसन लागू गर्ने।
त्यसपछि सचेतनाको स्तर अभिवृद्धि गर्ने साथीहरू। सचेतनाको हाम्रो समाजमा, हाम्रो गाउँ समाजमा धेरै सचेतनाको कमी छ साथीहरू। सचेतनाको स्तर के गर्ने? अभिवृद्धि गर्ने है त साथीहरू। अब अर्को खतरा कुरामा आयो, अर्को खतरा मागेको पाठमा आयो है त। अब मागेको पाठ के हो? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का उद्देश्यहरू सोध्यो भने टक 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 यसरी लेख्ने है त साथीहरू। यो उद्देश्य भनेको मागेको पाठ हो। लोकसेवाले मागेको पाठ माग्छ कि सोध्छ कि? उद्देश्य सोध्न सकिन्छ, महत्तम सोध्न सकिन्छ, आवश्यकता सोध्न सकिन्छ, व्यवस्था सोध्न सकिन्छ हैन। यो सबै भनेको मागेको पाठ हो साथीहरू है त, ध्यान दिने। भनेको पाठ भनेको ओपनिङ पार्ट, सुरुवाती चरण हामी पढिसकेका छौँ। अब मागेको पाठ पढिरहेछौँ। अब विपद जोखिम न्यूनीकरण व्यवस्थापनका उद्देश्यहरू पढ्छौँ। अब सबभन्दा पहिला कुनै पनि उद्देश्य, महत्त्व, विशेषता लेख्दाखेरि साथीहरू लिड लाइन दिनुपर्ने हुन्छ, याद राख्ने है त साथीहरू। लिड लाइन दिनुपर्ने हुन्छ, यो याद राख्ने। कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि जोड्दाखेरि अलिकति लिड लाइन दिनुपर्ने हुन्छ है त, ख्याल गर्ने। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का उद्देश्य सोध्यो भने पहिला लिड लाइन अलिकति हामी जोड्छौँ, त्यसपछि त्यसको उत्तर लेख्छौँ। अब के छ त लिड लाइन? विपद व्यवस्थापनका सबै क्रियाकलापहरूको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीवज्यान र सार्वजनिक निजी सबै आकार प्रकारका सम्पत्तिहरूलाई व्यवस्थित रूपमा सम्बन्धन, प्रवर्धन, प्रचलन गर्ने कार्य प्रक्रियालाई के कहलिन्छ? विपद व्यवस्थापन कहलिन्छ, जसको उद्देश्यलाई तफसिल बमोजिम वा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। यसरी टक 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 लेख्ने है त। पहिलो थोप्ला लेख्नुहोस्। अब विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने है त। अब उद्देश्य के हो? उद्देश्य भनेको यसबाट प्रस्तावनामा छ नि, त्यो प्रस्तावनाबाट प्रस्तावनाको उद्देश्यहरू लेख्ने है त साथीहरू। विपद तथा जोखिमको न्यूनीकरण तथा व्यवस्थापन गर्ने। अर्को खतरा, अर्को थोप्लो लेख्नुहोस्। प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट हुने जोखिम, हुने क्षति तथा जीवज्यानहरूको संरक्षण गर्ने, भौतिक संरचनाहरूको स प गर्ने, संरक्षण, सम्पादन, प्रवर्धन, प्रचलन गर्ने र विपद चक्रलाई व्यवस्थित तुल्याउने समग्रतामा यिनको प्रस्तावना सम्झिने साथीहरू। बुझिन्छ कुरा? ल, अब खतरा कुरा यहाँ आयो है त साथीहरू। 10 मार्कको सोध्छ, बिबिआई छ, क्वेसन आउटै छ है त साथीहरू। अब नेपालमा विपद व्यवस्थापन, नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि गरिएका व्यवस्था, प्रावधान तथा प्रयासहरू एउटै कुरा हो, ध्यान दिने। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू सोध्यो भने एउटै कुरा हो, यो लेख तिनवटा लेख्ने। अवस्था सोध्यो भने दुईवटा सकारात्मक र नकारात्मक हुन सक्छ, कसै कसैको प्रत्येकको सकारात्मक नकारात्मक हुन सक्छ। व्यवस्था सोध्यो भने नीतिगत, संस्थागत र कार्यक्रममा हामी पढ्छौँ। यी तिनवटा व्यवस्था नलेख्यो भने तपाईँको प्रश्नको उत्तर के हुन्छ? अधुरो हुन्छ, अपूर्ण हुन्छ साथीहरू। त्यसकारण यी तिनवटा कुराहरू टक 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 खतरा लेख्ने है त। ल, अब पहिलो व्यवस्थामा नीतिगत लेख्ने। नीतिगतमा के लेख्ने? नीतिगतमा नेपालको वर्तमान संविधानको धारा केमा 51 मा प्राकृतिक स्रोत साधनहरूको सम्वर्धन, संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने। मैले भने नि लोकसेवाले मागेको शब्दहरू टटकारो, दोहन, अभीष्ट हैन, मूलत सम्वर्धन, प्रवर्धन, प्रवक्षण, वाञ्छनीय, यस्ता यस्ता बास्केटहरूमा खेल्ने साथीहरू है त। यस्ता यस्ता बास्केट प्रयोग गर्ने, वाक्य गठन गर्ने, अरूभन्दा अब्बल सबल देखिन्छ, क्रिएटिभ खालको देखिन्छ है त साथीहरू। प्रकोपबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्ने धारा 124 मा सङ्घीय आकस्मिक कोषहरूको व्यवस्था गरिएको छ। त्यसपछि चालु 16 योजना बजेटमा तथा विभिन्न कार्यक्रमहरू रहेको छ, योजनामा छ हैन, यस सम्बन्धी तथा बजेटमा विभिन्न कार्यक्रम सञ्चालनमा छ। स्थानीय प्रशासन ऐन 2028 मा दिएको छ। त्यसपछि देवी प्रकोप राहत उद्धार सम्बन्धी मापदण्ड रहेको छ। प्रदेश तथा स्थानीय सरकारले तर्जुमा गरेका विभिन्न कानुनहरू है त। नीतिगत व्यवस्था सोध्यो, नीतिगत व्यवस्थामा यी यस्ता लेख्ने धेरै धेरै छ, लेख्दा हुन्छ र यी 10-12वटा लेख्दा हुन्छ है त साथीहरू। अब संस्थागत व्यवस्थामा सङ्घीय संसद तथा विभिन्न संसदीय समितिहरू छन् तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद छन्, कार्यकारी समिति, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय, नेपाल प्रहरी, नेपाल पुलिस तथा सशस्त्र प्रहरी बल, नेपाली सेना हैन। कुनै पनि विपद व्यवस्थापन हुन्छ भने यी नेपाल पुलिस, सशस्त्र प्रहरी बल र नेपाली सेनाहरू के हुन्छ, एकदमै एक्टिभ हुने गरिन्छ है त साथीहरू। त्यसपछि कार्यक्रमिक व्यवस्था, वृक्षारोपण कार्यक्रम, बाढी पहिरो नियन्त्रण रोकथाम, सवारी दुर्घटना हैन, कालापत्थर बैठक यी छन्। त्यसपछि आजको कक्षा हामी रिभ्यू गर्छौँ है त साथीहरू। आज हामी के के पढ्यौँ? आज हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2064 हामी पढ्यौँ है त साथीहरू। अब यसबाट के के प्रश्नहरू सोध्छ भन्दाखेरि यसबाट एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, परीक्षामा सोध्ने गर्छ है त साथीहरू। यसबाट भिभिआई छ, क्वेसन आउटै छ, यसबाट क्वेसन सोध्छ है त साथीहरू। त्यसकारण तपाईँहरू एकदमै ध्यान दिएर बुझ्नुहोला, पढ्नुहोला है त साथीहरू। अब यसबाट यसको समस्या र समस्याका समाधानहरू छन्, त्यो नर्मल छ, त्यो बुझ्ने पढ्ने है त साथीहरू। अब त्यसका समस्याका समाधानहरू एकदमै नर्मल छ। अब समस्या सोध्यो भने विपद व्यवस्थापनको समस्याहरू के के छन् त? विपद व्यवस्थापनको समस्या सोध्यो भने यसको विपद सम्बन्धी के छ, सुस्पष्ट तथा नीतिगत संस्थागत कार्यक्रमहरू के छ, दीर्घकालीन रूपमा कमी कमजोरी रहेको छ, समस्याहरूमा लेख्ने। त्यसपछि विद्यमान कानुनीहरू के छ, व्यवहारिक रूपमा इम्प्लिमेन्टेसन छैन, कार्यान्वयन हुन नसक्नु है त साथीहरू। त्यसपछि अर्कोमा के लेख्ने, जन सचेतनामूलक कार्यक्रमहरू अर्थात् जनसचेतनाहरूको अवस्थामा कमी हुनु। त्यसपछि उच्च जनसङ्ख्या वृद्धि तथा अव्यवस्थित के छ, बसाइसराईको विद्यमान अवस्था छ हैन। जस्तै कि काठमाडौँमा सुकुम्बासी हैन, सुकुम्बासीहरू बसाइसराई अव्यवस्थित रूपमा बसाइसराई हुन्छ नि हो। बाढी पहिरो आउँदाखेरि के हुन्छ, बाढी पहिरो आउँदाखेरि बगाएर लग्छ नि त हो। जनसङ्ख्या वृद्धि छन् र त्यो भए पनि बसाइसराई के छ, अव्यवस्थित रूपमा गरेको छ है त। त्यो बुझ्नुपर्ने हुन्छ है त साथीहरू। त्यस्तो हुनु, त्यसकारण उचित अर्कोमा लेख्ने उचित वन विनाश तथा प्रदूषण अवस्थाहरूको के हुनु, सिर्जना हुनु। त्यसपछि सहकार्य साझेदारी तथा सहकारी साझेदारी तथा सहअस्तित्व कायम नहुनु हैन। विपद पूर्व तयारीहरूको सचेतना तथा कार्यलाई एकदमै प्रभावकारी तथा व्यवस्थापित नहुनु, यस्ता यस्ता धेरै छ। यस्ता समस्याहरूलाई लेख्ने र समस्या यसको उपाय, यसको समस्या समाधानको उपायहरूलाई के गर्ने, यस्तै उल्टाउने है त साथीहरू। यस्ता कुराहरू जान्नुपर्ने हुन्छ है त साथीहरू, लेख्नुपर्ने हुन्छ है त साथीहरू। अब हामी आजको टपिकमा यी कुराहरू पढ्यौँ है त साथीहरू। अब यी कुराहरू तपाईँहरू एकदमै मेमोरी गर्नुहोला है त साथीहरू। हाम्रो नेपालमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी यस्ता यस्ता नीतिगत तथा संस्था नीतिगत कार्यक्रम तथा तीनवटा छ व्यवस्थाहरू छन् र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। विभिन्न भूमिकाहरू निर्वाह गरेको हुन्छन्। यस्ता यस्ता कुराहरू पढ्ने है त। ल अब यसमा अरू छ, अरू चाहिँ हामी अर्को क्लासमा गर्छौँ। आजको लागि है त, आजको लागि यति नै राख्छौँ है त साथीहरू। तपाईँहरूलाई प्रश्न नबुझेको छ भने तपाईँ if you have any question प्रश्न तपाईँहरू सोध्नु सक्नुहुनेछ है त साथीहरू। तपाईँहरूको प्रश्न मेरो जवाब हुन्छ है त साथी। ल, if you have any question, प्रश्न, please ask me very frankly. It is not got it, बुझ्नुभयो? ल, आजको कक्षा हामी यहीँ इन्ड गर्छौँ है त साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को कक्षामा हामी बाँकी पढौँला है त साथीहरू। ल, हस्, thank you.